हेलो दर्शन, नमस्ते, गुड मर्निङ। यी फ्लावर बोकेर चाहिँ अब हामी चाहिँ लाग्दैछौँ मन्दिरतर्फ, किनकि आज चाहिँ मेरो श्रीमानज्यूको चाहिँ जन्मदिन परेको हुनाले चाहिँ हामी चाहिँ अब लाग्दैछौँ मन्दिरमा यसो दर्शन गर्नको लागि। अनि आज चाहिँ अब श्रीमानज्यूले नै गाडी कुदाउँछु भनेर चाहिँ कुदाइरहनु भएको छ। हावाले कपाल पनि के के भइसक्यो, भाङसुङ र भुङसुङ भएर उडायो।
त्यही भएर
ल हामी चाहिँ लाग्यौँ अब मन्दिरतर्फ। अनि अब मन्दिर गएर चाहिँ हामी पूजाआजा गरेर चाहिँ कफी खान जान्छौँ होला। आजको दिन चाहिँ अनि बर्थडे म्यान आफैले नै गाडी कुदाउँछु भनेर चाहिँ कुदाउँदै हुनुहुन्छ।
ल सबैले मलाई ह्याप्पी बर्थडे भन्नु है।
ह्याप्पी बर्थडे भन्नु अरे ल बर्थडे म्यानलाई।
फेसबुकतिर टाँस्नेहरू पनि चलन छैन त्यस्तोहरू। अलिकति मलाई बर्थडे भनौँ, जन्मदिन मनाऊ अलिक अप्ठ्यारो लाग्छ मलाई चाहिँ। नानीहरूले पनि के के भन्दै थिए।
ल
हामी चाहिँ अब घरतिरैको छ भरे भनौँ होला होइन।
हामी चाहिँ अब लागेको मन्दिर गएर चाहिँ कफी खान जान्छौँ। किन गाडी यस्तो भयो?
म त खाल्टाहरू सबै जोगाउँछु नि त।
ल एयरपोर्टको बाटो हुँदै हामी चाहिँ सरर लाग्यौँ अल्डरसोट। यो चाहिँ हाम्रो फानबोको डोमेस्टिक एयरपोर्ट हो, बिजनेस एयरपोर्ट भनौँ न, डोमेस्टिक एयरपोर्ट होइन, बिजनेस एयरपोर्ट हुँदो रहेछ रे बुढा यो एयरपोर्ट चाहिँ।
यहाँ चाहिँ बिजनेस भन्नाले अब चार्टर हो क्या। अब तिमीले स्कटल्यान्डतिर गर्नु पऱ्यो भने रिजर्भ मात्रै हुन्छ क्या यहाँ चाहिँ।
ए
अनि एउटा प्लेन रिजर्भ गरेर अब फ्रान्सहरू होइन, युरोपहरू जति नै पायो।
भनेपछि हामीले बुक गर्न नि पायो।
तर त्यही हो, पैसा चाहिँ अलिकति हाई हुन्छ, प्राइभेटहरू हो क्या।
ओके। र यो बाटो चाहिँ अब अल्डरसोट जान्छ हामी जहिले पनि एयरपोर्टको बाटो हुँदै। यो देखिएको अगाडिको बिल्डिङ चाहिँ मेरो नानीको अफिसको ब्रान्ड हो। पहिला चाहिँ मेरो नानी यहीँ काम गर्थ्यो, अहिले चाहिँ ऊ चाहिँ अब प्रमोसन भएर चाहिँ उसको हेड अफिस चाहिँ लन्डन हो। ल हामी चाहिँ यही बाटो हुँदै हिँड्छौँ है अल्डरसोट। यहाँनिर कति राम्रो छ कि यहाँ वेडिङको फोटोसुटहरू पनि गर्न आउँछ कि, एकदम राम्रो देख्छ यहाँनिर फोटो खिच्दा चाहिँ एकदमै।
ब्रान्ड हेरेर हुन्छ नि त बढी।
हामी चाहिँ अब मन्दिर पनि आइसक्यौँ। यो मन्दिर चाहिँ रोडैमा भएको कारणले चाहिँ पार्किङको चाहिँ एकदम समस्या हुन्छ क्या। म चाहिँ फ्लावर बोकेर अगाडि अगाडि श्रीमानज्यू चाहिँ आउँदै हुनुहुन्छ पछाडि पछाडि।
मेरो त हो।
बर्थडे म्यानलाई मन्दिर दर्शन गराउन ल्याएको आज। मन्दिर चाहिँ देख्न सक्नुहुन्छ त्यहाँनिर। ल Shiv cultural and community centre है। अनि ल मन्दिरको ढोका यही हो। ल जय श्री शम्भो गणपति। बिस्तारै आउनु है। गुरुहरू त चिया सिया पकाएर खाँदै हुनुहुन्छ कि के हो।
हस्, तिमी चढाउ न, म के दिउँ ल।
ल हाम्रो मन्दिर चाहिँ हामी आइसक्यौँ। भगवान् ल रक्षा गर्नुहोस्। जय शम्भो, जय शम्भो।
जय शम्भो
सुरुमा चाहिँ अब गणपतिलाई चढाउनु। ल गणपतिलाई गर्नुहोस् पहिला सुरुमा, गणपतिलाई बनाना चढाउनुहोस्।
गणेश है गणपति। ल ल तल किन शिरमा पाउमा ल
ल ल गणपतिलाई पहिला ट्याक्क लाएर पाउमा गर्दै हिँड्नु। ल सबैजनालाई दर्शन गर्दा हजुर गरिसक्नु अनि म गर्छु।
ल है सबै भगवान् हनुमान। ल तिमीलाई थाहा छ नाम भन। सरस्वती, राज सरस्वती, राधाकृष्ण अनि
हनुमानजी उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ के हो यहाँ? सरस्वती, ए लक्ष्मी, लक्ष्मी, सरस्वती, राधाकृष्ण, यो तिरुपति हो।
तिरुपति बालाजी रे, लक्ष्मी नारायण कि जय। ल दुर्गा माता यतै।
लक्ष्मी नारायण यहाँ पनि, दुर्गा माता।
अनि अब हामीलाई नाम थाहा छैन।
यहाँ चढाउँदै हिँड्नु न, यी फुल चढाउँदै हिँड्नु, चढाउँदै हिँड्नु सबै हो, त्यसरी चढाउँदै हिँड्नु।
ए फुल त फुलले मलाई फुल दिनु।
तपाईँलाई त्यो क्रचले गर्दा अप्ठ्यारो भयो क्या। ल मेरो श्रीमानज्यूले चाहिँ पूजा गर्दै हुनुहुन्छ आज। सबै चढाउँदै आउनुहोस्। ल
विश्वकर्मा है। ल भगवान्को नाम
दुध चढाइदिनु सरर लाएर। ल भयो भयो, धेरै नचढाउनु।
र
मेरो बुढोको जन्मदिनमा भगवान्हरूले सबैले आशीर्वाद दिनुहोला।
ल
श्रीमानज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै श्रीमानज्यूले चाहिँ पूजा गर्दै हुनुहुन्छ त्यहाँनिर। आफ्नो बर्थडेमा फलफुलहरू पनि चढाइदिनु ल बुढा, हो त्यहाँ राखिदिनु।
के ल सकियो त। यहीँ हो र हजुर
फलफुल पनि।
एउटा केरा।
अब थाली साली कहाँ जाडोमा बोकेर हिँडिरहने, अब के गर्नु, त्यस्तै छ। ल त्यो क्यान्डल पनि खोलेर बालेर त्यहाँ राखिदिनु।
हामी त पूजा सुरु गऱ्यो है।
नमस्कार गुरु। त्यही छ सलाई हो, त्यो सलाईले टक्क बत्ती बालेर राखिदिनु।
ल
ल हनुमानजीलाई, लक्ष्मी, सरस्वती, ल सबै माताहरूले रक्षा गरून्। सुस्वास्थ्य दीर्घायुको कामना सबैभन्दा ठुलो कुरो त्यही हो है। जय लक्ष्मी नारायण, ल दुर्गा माता, हजुरको जस्तो शक्ति बल दिनुहोस्। ल शिव पार्वती, शक्ति बल चाहियो नि बुढा, शक्ति बल भएन भने हनुमानजी ल काम गर्न सकिँदैन, स्वास्थ्य हुनु पर्यो सबैभन्दा ठुलो कुरो।
किन चाहियो शक्ति बल त?
ल ल राम सीता लक्ष्मण विश्वकर्मा बाबा सबैलाई ल, उहाँ भगवान्हरू चाहिँ चिनिँदैन तर पनि सबैलाई एकमुष्टमा भगवान्हरूलाई ल नारायण,
किन चिन्दैन यो बाबाले? के चिन्दैन सती बाबाहरू?
साई बाबा, सिद्धि बाबा। ल अब यहाँनिर चाहिँ म चाहिँ के गर्छु भने मन्दिरमा मनै शान्त हुन्छ।
मेरो पालो फेरि अब डमरू पनि बजाउनु पर्छ।
ल ओम हर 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 महादेव, जय शिव शम्भो कैलाशनाथ, जय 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 भगवान, रक्षा गर्नुहोस्। हजुरको सेवामा सधैँ मग्न हौँ।
फल फुल
शिव शम्भो कैलाश। यो चाहिँ उता राखिदिनुपर्छ के, उता धुपहरू उता चढाइदिनुपर्छ, फलफुलहरू उब्रेको फलफुलहरू त्यहाँ राखिदिने हो, धुप त्यहाँ राखिदिने हो।
धुप चढाउने नि बाल्ने नि त होइन।
एउटा चाहिँ बाल्न मिल्छ होला त्यहाँ।
त्यो बत्तीबाट बाल न, नबाल्नु भनेको छ साँच्चै कति कहिले अस्ति त होइन।
धुप धेरै नबाल्नु हो, एउटा त बाल्न मिल्ला नि,
राख्ने ठाउँै छैन क्या हो,
ऊ यहाँ राखिदिन्छु।
राख्ने ठाउँै छैन क्या धुप। ल धुप बाल्न गयो उता ल है राख्नु रहेछ।
ल अब हामी चाहिँ छट्टो मिठो पूजापाठ पनि सक्यौँ वऱ्यौँ, अब हामी घरतिर लाग्नुपर्छ।
पैसा त्यहाँ हाल्यो कि त्यहाँ तल राखेको बुढिया तिमीले? ओ
चु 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 कति चिसो हो के, छोटो मिठो एकदम पूजा गरियो, मन आनन्द भयो। अनि अब घरतिर हिँड्यौँ, मन्दिरमा पूजासूजा गरेर कस्तो मन आनन्द हुन्छ नि त है। मन्दिरतिर जाँदाखेरि एक किसिमको के शान्त हुन्छ। अनि एकछिन पूजासूजा गरियो ओरियो, अब हिँडेको कफी खान, तर कहाँ गइन्छ भन्ने कुरा चाहिँ सोच्दैछौँ, कता जाने होला भनेर के विचार गर्दैछौँ। घुमी फिरी रुम्जाटार भने जस्तो अब 11 बज्न आँटिहाल्यो।
एक मिनट
अन्त कहाँ जाने त भन्दा त अन्तिममा घुम्दा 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 सोच्दा सोच्दा त फेरि कोस्टै आइयो।
ल अर्डर गर्दै गर है। ल
मेरो श्रीमानज्यू चाहिँ त्यहाँ क्युमा बसिरहनु भएको छ कफी लिनको लागि, म चाहिँ ठाउँ पाउँदैन भनेर आएँ हतार हतार। यस्तो प्याक छ कि यो कोस्टा त जहाँ गए पनि कति प्याक भएको होला क्या। ल बुढो शेष, ह्याप्पी बर्थडे, बर्थडे म्यानको आज घुमिफिरी घुम्दा घुम्दा कहीँ जाने टाइम भएन, अनि कोस्टै फेरि, किनकि भरे पनि घरमा यसो खानपिनहरू गर्नुपर्ने छ, एक ठाउँ पनि जानुपर्ने छ, त्यही भएर नि।
ल ह्याप्पी बर्थडे, thank you. यो बर्थडेमा चाहिँ अब अर्को बर्थडेमा चाहिँ क्रन्चेस टेक्न नपर्छ होइन।
अब तपाईँको फेभरेट कुरा लिएर आउनुभयो, फेभरेट कुरा ल्याउनु भयो तपाईँको।
आजको नयाँ हो, नयाँ हो यो, फेभरेट होइन, अब नयाँ टोस्ट विथ बेकन होइन,
ल चेस है मेरो पनि अब।
अनि के भन्छ त्यसलाई, चिज होइन, अनि मोजारोला छ, उ त्यो कालो लागेको छ बाहिर हो त्यो।
आज बुढोको बर्थडेको दिनमा है कतै जाने कि स्पेसल भनेर खोज्दै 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 आयौँ होइन।
बर्थडे ट्रिट पनि दिएको थियो नि त यहाँ नि,
अनि
25 पाउन्ड सुन न, 25 पाउन्ड थियो, 20 पाउन्ड मात्रै लियो, 17 पाउन्ड मात्रै लियो। बर्थडे ट्रिट दिँदो रहेछ नि त उसले, कोस्टाले।
बर्थडे भन्नुभयो तपाईँले? ए त्यो तिनीहरूले डेटबाट थाहा हुन्छ नि त, त्यही भएर
अँ उसमा क्या एप्समा।
एप्समा डेटबाट थाहा भएर। अनि अब आज ब्रेकफास्ट चाहिँ यो भयो, बेलुका चाहिँ घरमा सानो प्रोग्राम छ खानापिना। अब बुढोको लागि गिफ्ट त किनेकै छैन, गिफ्ट नै त्यही हो अब एकदम।
त्यही हो त्यही हो।
अब
ऊ यहाँ छ नि टिके म्याक्स, यहाँ पर गिफ्टको लागि टिके म्याक्स थुप्रो छ त नि, होम सेनमा गिफ्ट दिन मन पऱ्यो।
सधैँ मैले होइन गिफ्ट दिनैपर्छ भन्ने छैन, सधैँ अब मिठो मिठो बनाएर खान दिएछ, प्यार गरेको छ, त्यही नै सबैभन्दा ठुलो कुरो गिफ्ट हो नि होइन र? कि गिफ्ट चाहिन्छ?
ए अहिले चाहिँ कुरा ठिक गऱ्यो है।
त्यही नै हो गिफ्टै, त्यही हो हामी बुढाबुढीमा।
ल ल इन्जोय है, ल इन्जोय है।
बुढीले नि बुढालाई, बुढीले नि बुढालाई दिनु पर्दैन।
ल
ल thank you. ननिक्लिनु अब घरबाट निक्लेपछि एकछिन त बजारको डोल्लो काट्नै पर्यो। डोल्लो काट्नु पर्यो। मेरो कान्छा भएको भए यो डाँडाबाट खुर खुर कुद्थ्यो तल र माथि। यहाँ आएपछि खात्राङ खुत्रुङ हेरेरै दिन बित्छ। टङरङ टुङरुङ ठङरङ ठुरुङ भाँडाकुटी। मलाई चाहिँ फेरि किचनको भाँडाहरू नैमा चाहिँ आँखा जान्छ क्या सधैँ, सर आयो त्यो किचनको चिजहरूमा क्या।
त्यो वाइन खान त तिमीले छोडिसक्यो, अब के ग्लास हेरेको
वाइन खान त छोडेँ नि, तर कहिलेकाहीँ यसो यो ग्लास कस्तो रहेछ, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भनेर
अझै झर्ला हो, निकाल त बाहिर।
अलि स्टाइलवाला रहेछ कि भनेर। ए पानी खाने ग्लास के राम्रो रहेछ।
ए
फोकर चारवटा मात्रै रहेछ, छवटा भएको भए हुन्थ्यो है।
पानी खाने है,
कस्तो राम्रो रहेछ कि, बाक्लो पनि रहेछ बुढा।
कति रुपियाँ रहेछ?
फुटी यहाँ त ठिकै हुन्छ, चारवटा मात्रै रहेछ। 999 रहेछ। लानुपर्छ के हो?
999।
लानु पर्ला है, एउटा चेक गर्छु है म। तर यो कस्तो राम्रो लाग्यो, पानी खाने, कोकहरू खाने।
के खाने? पानी खाने हो? कोकहरू खाने चाहिँ हो है?
अँ राम्रो लाग्यो क्या।
अँ
अर्को पनि एउटा भएको भए दुइटै लान्थेँ म।
खाने लाने
खोइ त्यति साह्रो राम्रो त रहेन रहेछ फ्राई प्यानहरू त, कुन चाहिँ किन्नु भन्नु अब। यो अलिक सानो भयो, ए पातलो रहेछ, पातलो त काम लाग्दैन बुढा, अलि बाक्लोवाला किन्नुपर्छ।
हो र। त्यो नन स्टिक पनि होइन, ऊ पनि होइन, यस्तो चाहिँ मन परेको छ मलाई। यता हेर त, त्यो सेतो सेतो भएको हो त्यस्तोहरू क्या।
यो स्टिलवाला,
अँ मलाई त त्यस्तो मन परेको छ है।
यो त मलाई त कराई पो चाहिएछ त, यो त होइन नि त, यो त ताई हो, ताई होइन कराई चाहिँ चाहिएछ क्या,
त्यो घरको त सबै फालिदिने हो है। यो अन्डा पकाउने जस्तो हेर त है।
कराई चाहिँ चाहिएछ। यो चाहिँ राम्रो रहेछ, सानो चिटिक्क परेको। तर यसमा के गर्नु, कतिजनालाई पाक्छ र यो।
अन्डा बनाउने है। दाम पनि भनिदेऊ कति रहेछ?
20 सेन्टिमिटरको रहेछ यो। दाम, यसको दाम छ 14.99, ठिकै हो।
ठिकै हो अहिलेको। यता चाहिँ भाँडा सेक्सन, यता रहेछ नि तिमीलाई कराए जस्तो हेर त ऊ त्यो सेक्सनमा। ल है,
चलाउनु भन्छन्, यस्तोहरू नचलाउनु भन्छन् अब, तर हो नन स्टिक नै हो यो त।
कस्तो यस्तो यस्तो त होइन, यस्तो त ठिकै हो। यो नन स्टिक हो र? नन स्टिक चाहिँ नचलाउने, नन स्टिक चाहिँ सबै पछि डेट गएपछि निक्लिँदो रहेछ क्या, कि त अब युज गरेर फालिदिइहाल्नु पऱ्यो।
अनि स्टिलको त कराईहरू त पाएन नि त यहाँ त,
सबै स्टिलको मात्रै किन्ने हो यिनीहरू हो। ल अहिले चाहिँ यस्तो किन्ने हेर त, ए यिनीहरू हेर त, यो त्यो राखेर हेर त।
स्टिलको त छैन। हो बुझेँ मैले, तर यो कराई होइन नि त, यो
त्यो घरको चाहिँ फालिदिने है, मलाई एकदमै चित्त बुझेको छैन। एक वर्ष प्लस पनि भयो, ठिक छ नि त।
कराई होइन क्या, यो चाहिँ यस्तो हो। यो मोल्न कस्तो झ्याउ हुन्छ यो।
यो मोल्न झ्याउ, तर अब खानाको लागि चाहिँ राम्रो राम्रो भन्दा नि के अरे हेल्दी, त्यसबाट केही नआउने।
यो चाहिँ यस्तो छ यो भित्र,
त्यो चाहिँ फेरि नन स्टिक हो भयो। अब
नन स्टिक त होइन त्यो, यस्तो कस्तो अबि कस्तो डरलाग्दो हुँदो रहेछ हौ।
ऊ त्यो फ्ल्याट हेर त, फ्ल्याट ओ ऊ त्यो फ्ल्याट हेर त के हो त्यसमा चाहिँ तरकारीहरू पकाउने हुन्छ?
यो किन चाहियो यो त मिल्दैन, यो त उछिट पकाउँदा नि उछिटेर सबै बाहिरतिर निक्लिन्छ
ए ल भेट्यो बुढो तरकारी पकाउने?
त यो, तर पातलो छ।
खै त कति गहिरो छ हेरौँ त तल, कति लिटरको लेखेको छ?
ए लिटर त अब थाहा भएन, 17 पाउन्ड ठिकै हो।
पैसो पनि हेर कति पर्दो रहेछ, 17 पाउन्ड।
पातलो छ धरै, बाक्लो छैन,
हामी चाहिँ अहिले चाहिँ टिके म्याक्समा छौँ है मित्रहरू,
बाक्लो छ धेरै।
साथीभाइहरू।
यो नि कस्तो राम्रो लाग्यो, डल्लो भुन्टे।
भाँडा चाहिँ खास गरी अब वर्षमा एकचोटि फेर्न सके राम्रो, एकदम त्यो उक्किने छ भने होइन, छैन भने चाहिँ के यही हो फाइनल। अब
यो चाहिँ अलिकति बाक्लो रहेछ क्या, त्यही भएर यो लाने कि भनेर सोचेछु साथीहरू। अब हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो है। भाँडा चाहिँ अब किचनको डिपार्टमेन्ट चाहिँ अब छोरी मान्छेकै हो नि त, त्यही भएर अब खै यही लाने कि कुन लाने भयो क्या यहाँनिर हेर्दैछु। अनि राम्रो त यो लाग्यो होइन, तर यसको चाहिँ के हो त उयो छैन क्या, अलिक पातलो छ। तरकारीहरू पकाउनु चाहिँ यही राम्रो हुन्छ, तर
पातलो छ यो। ए
यो लानु पर्यो
पार्वती कुमारीको बुढाउने भाँडामा के के पस्दैछ आज?
खात्राङ मात्राङ। यो बिस्कुट राख्नलाई यो लानु पर्यो।
खै कति अट्छ होला र यो त?
अट्छ कति चाहिँ झन्।
काठको किन्नुपर्छ होला यो त, काठको
काठको त एकदम नराम्रो देखिँदो रहेछ क्या, सबै पानीले खाने। यो चाहिँ ठिक छ क्या, चट्ट लाएर यसरी यही लैजाउँ होला हौ एउटा।
हो। अरू पनि हेर नि त ल
होस्, कस्तो क्युट के हेर्नु न यो खानाहरू, त्यो ब्यागहरू के प्लास्टिकको ब्यागहरू खुल्ला हुन्छ नि त, अनि त्यो च्यापेर राख्ने।
के हो। ए ए पहिला चाहिँ अर्को थियो चेप्टो खालको, अहिले यस्तो निक्लेछ।
कस्तो राम्रो राम्रो रहेछ क्या,
अलिकति ल्याउ त, देखाउ त। मिक्की माउसहरू को नि के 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 रहेछ त अनि है।
दामी दामी रहेछ क्या। मलाई त यो किचनको सामानहरू हेर्नु थालेपछि फेरि खात्राङ खुत्रुङ हेर्नु हुन्छ।
ल तिम्रो आजको लागि चाहिँ सपिङ पुग्यो होला है।
ल आजको लागि त भयो नै बुढा, जाउँ, एकैचोटि धेरै किन्नु हुँदैन क्या। हजुर
क्युमा नि लागिसकेको
अँ क्युमा नि लागेको आई प्याच रहेछ क्या यो, यहाँनिर लाउने आई प्याच के।
चाहिँ हामी चाहिँ खै के हो त्यो खै त आया मान्छेहरूको लाउने पनि कति धेरै हुन्छ है।
छोरी मान्छेलाई के के हो के के हो होइन।
ल यस्तोहरू चाहिँ नगरौँ होला है।
क्रिम केयर मास्कहरू रहेछ यो चाहिँ, यो झन् खतरा रहेछ त।
पे इन स्टोर रे ल त्यहाँ चाहिँ ल
ठिकै म्याक्सबाट खात्राङ खुत्रुङ किनेर अब फेरि एकछिन यहाँनिर दुधहरू मात्रै किन्नुपर्ने छ। यहीँ एलडीमा पसौँ कि आज भनेर चाहिँ एलडीतिर लाग्दैछु म चाहिँ। मेरो चाहिँ इन्ट्री भइसक्यो है, एलडीमा इन्ट्री भयो। अब एउटा बास्केट मात्रै लिएर जानु पर्यो। बाबुले कुन चिज खान्छ कुन चिज खान्छ थाहै छैन होइन। कहिले त मैले अरू त उता लगिदिन्थेँ, च्याटहरू नै लगिदिनु पर्ला। यही मन पराउँछ जस्तो लाग्यो मलाई। स्पाइसीवाला मन पराउँथ्यो, स्पाइसीवाला चाहिँ यहाँ रहेन रहेछ। यो एलडीमा त्यति आउँदिनँ कि, कहिले काहीँ आकल झुकुलो, त्यही भएर थाहै हुँदैन कुन चिज कहाँ हुन्छ भनेर। पनि कति हो कति काम पनि के कहिले नसिद्धिने मान्छेको काम। अब यहाँबाट सपिङ गरियो, मन्दिर गइयो, आइयो है, फेरि भरे बुढोको फिजियो पनि छ, फिजियो पनि लानुपर्ने छ है। यस्तै गरेर बित्यो आजको दिन बित्ने भयो भनौँ न। ल घुमिफिरी आयौँ है, फेरि हाम्रो फेभरेट सप डन्नेममै आइपुग्यो चट्ट लाएर। फुल फाइबर अरे पिलो हेरेको कतिको राम्रो छ होला यो भनेको नि, कुन चाहिँ राम्रो होला भनेर क्या।
के हेर्नु थाल्यो फेरि?
धेरै भुक्क भुक्क त छैन बुढा। यो चाहिँ यो 14 20 पाउन्ड रहेछ यो दुइटालाई।
ठिकै हो, टिकटकमा त्यति नै हो।
टिकटकमा त फेरि त्यो राम्रो क्वालिटी नि हुन्न नि।
लैजाऊ लैजाऊ,
ल हालेँ है एउटा,
कतिवटा लाने हो?
एउटा मात्रै लैजाउँ म, दुइटा दुइटा छ त्यो भित्र। पिल्लो केस लगाउँ न सेतो एउटा। बेडसिटहरू चेन्ज गर्नुपर्ने छ। बेडसिट पनि थियो नि यसको के त, तपाईँलाई मन पऱ्यो भने थियो नि झिलिमिली।
अँ फेरि पनि मन परायो।
कहाँ थियो नि यहाँ? ऊ यही यही अँ यही हो नि त यी। तर यसको क्वालिटी कस्तो राम्रो रहेछ हौ, भेलभेट रहेछ क्या, तातो पनि होला जस्तो छ।
ल यहाँ चाहिँ 50% सेल भनेको छ यो लाइनमा, तर फेरि यताको चाहिँ छैन।
तर यो लाइनको हो होला, यो लाइनको बुढा।
अलिक झुक्याउँछन् है कति हो। मेरो त अब यहाँ
वाइट चाहिएको पिलो,
सामान छान्ने कामहरू चाहिँ अब श्रीमती कुमारीको हुन्छ। ल हेर्नुहोस् है कहाँ छ त्यो पनि भनिदेऊ न।
छेउछेउ निक्लेकोवाला भएको भए राम्रो हुन्थ्यो।
हामी चाहिँ हेर्ने
हामी डन्नेममा 100% कटन हो यो, तर मलाई चाहिँ
एकदमै प्योर कटनको पाउँछ यहाँ, त्यही भएर पनि यहाँ चाहिँ युकेमा फेमसै छ होइन सामान किन्नलाई।
छ राम्रै पाउँछ।
म त
मैले चाहिँ छेउछेउमा झुम्का भएकोवाला हेरेको, ए यहाँ रहेछ झुम्कावाला।
हो खै कस्तो खै त्यो देखाउ त, कहाँ छ उता देखाउ न कसरी
अब यो चाहिँ सादा होला होइन, यी यस्तो यो के छेउछेउ के यस्तो छेउछेउ भयो भनेर।
कहाँ छ झुम्का चाहिँ? ए त्यस्तो ल डबल विद्युत कभर चाहिँ 16 पाउन्डमा छ है यो कुरो आउने होला।
स्ट्यान्डर्ड साइजको दुइटा रहेछ, यो दुइटा लानु पर्यो।
भेट्यो त्यतातिर हो, त्यो अगाडिको एउटा हो छैन?
बेडसिटै हो है, क्विलेट कभर हेरेको मैले चाहिँ। जाउँ हजुर, कहिले थाक्छ सपिङ गरेर बुढा? यस्तो खालको भुसभुसे मनपर्छ कि, तर कलरै छैन क्या, सबै झिलिमिली कलर छ, तर राम्रो त राम्रो देख्छ। ट्राभल गर्दाखेरि बोक्ने ब्ल्याङ्केट के प्लेनतिर बस्दा हेर्नु न, च्याट्टा लायो, सुटकेसमा झुन्डायो होइन, यी किलिक लाएर हिँड्यो अनि भित्र गयो, स्याट्ट चेन खोल्यो, मजाले गऱ्यो।
के हो चाहिँ फेरि?
मेरो चिया खाने कप जस्तै के, ड्रिङ्क खाने के, यस्तो ट्रान्सपरेन्ट के, कस्तो राम्रो।
के खाने यसमा चाहिँ नि यार, के खाने यसमा चाहिँ?
3 पाउन्ड। वाइन साइन, वाइन होइन हुस्की पानी खाने।
यता अरू पनि रहेछ नि हेर फेरि।
अरू त खासै मन परेन मलाई। त्यो ग्लासहरू पनि अलिकति स्टाइल भएको मनपर्छ क्या, अँ, अघि किनेछु। रुमालहरू टन्नै छ, टन्नै छ।
के भन्छ त्यसलाई?
छ, मैले किनेको छु।
होइन, त्यो जाम हुँदाखेरि हाल्ने क्या।
ए, यहाँ छैन, यहाँ हुँदैन त्यो त, बिएनक्यूतिर हुन्छ। हो।
त्यहाँ राख्नु हुँदैन। वेट राख्नु त्यहाँ हुन्छ।
यो डिफ्रेन्ट हो बुढा।
यहाँ चाहिँ तपाईँको युकेमा त्यो भित्तामा नि आउँछ है। अनि लास्टै कस्तो आउँदैछ भनेर तिम्रो अनुहार हेर माथि हेर न।
ल देखाइदियो अनुहार, के गर्नु त अब?
किन त्यो आएको थाहा छ? तिमीले त अरू कार्डहरू युज गर्छ कि भनेर त्यसरी रेकर्डको लागि है।
I don't have. Shopping गर्ने चाहिँ म, पे गर्ने चाहिँ श्रीमानज्यू है त्यहाँनिर। ल, पे गर्दै हुनुहुन्छ। आजको अब हाम्रो कार्यक्रम चाहिँ पैसा हजम तमासा खजम भइसक्यो। यहाँनिर सपिङ गरियो टनाटन अलिअलि भने पनि पैसा पनि हजम भयो, तमासा पनि खतम भयो। अब घरतिर लाग्यो फेरि। यहाँ डन्डेमबाट सिरो ए के अरे सिरानी, सिरानीको खोल किनेर चाहिँ घरतर्फ प्रस्थान गर्दै। अब घर गएर फेरि एकछिनमा कहाँ जानु छ अरे बुढो? हस्पिटल जानुपर्ने छ। बुढोको बर्थडे त आज त गजब भयो, सबै घरको सामान सपिङ गरेर। बुढोको गिफ्ट होइन, घरको सामान ठिकै छ। आज चाहिँ अब बर्थडेको दिनमा मेरो श्रीमानज्यूलाई चाहिँ गाडी पनि नधोई भएन अरे। उहाँको बर्थडेको चाहिँ अब खासै विशेष केही छैन त्यस्तो। ए घरमै बस्ने बुढिया, जाडोमा कहाँ जाने, खुट्टा पनि दुखेको छ भन्न थाल्नुभयो। घरमै यसो रिप्स सिप्स मगाएर ल्याउने खाने भनेर भन्नुभयो। अनि ठिकै छ भने। नानीहरूको पनि आज अब फेरि काम छ 6 बजीसम्म। छोरी ज्वाइँ पनि उनीहरूको काम 6 बजी सकेर रिप्स लिँदै आउँछन् रे, अनि घरमै खाने अनि बर्थडे त्यतिकै सेलिब्रेसन गर्ने। अब हाम्रो बुढाबुढीको लागि त के बर्थडे हो र होइन, केटाकेटीहरूको लागि पो बर्थडे बर्थडे भनेर ह्याप्पी हुन्छन् उनीहरू। हामी त अब ठिकै छ। अनि फेरि बुढोलाई चाहिँ अब गाडीको बारेमा नधोई भएन रे, आजको दिन धुनुपर्ने रे, चक्कामा हावा पनि चेक गर्नुपर्ने रे। त्यही भएर हामी चाहिँ यहाँ अहिले मोरिसनमा आइरहेको छौँ। यहाँ चाहिँ अब मिसिनमा धुने भनेको हातले धुन पनि कहाँ गएर धोइबस्ने बुढिया, मिसिनमा धुँदा सजिलो हुन्छ भनेर। अनि कुनि के गोल्डेन के तिर्नुपर्छ अरे, मलाई आउँदैन। गोल्डेनको पैसा तिर्यो भने चाहिँ एकैचोटि पलिस सलिस गाडी सबै उयो हुन्छ अरे भनेर चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छु म चाहिँ कारमा। श्रीमानज्यू चाहिँ त्यहाँनिर पैसा तिर्न जानुभएको छ। गाडी धुने चाहिँ त्यहाँ अगाडि धोइरहेको छ अर्को गाडी। हामी चाहिँ यहाँ वेटमा छौँ। त्यहाँबाट सरर त्यो गाडी धोएर गएपछि चाहिँ हाम्रो स्टार्ट हुन्छ। पैसा तिर्यो अरे, आएपछि यहाँ चाहिँ पिन हाल्नुपर्छ अरे। मैले त कहिले धोएको छैन कि जहिले श्रीमान।
पिन 702359।
भ्याउनुहुन्छ त, अलि उता रोक्नुपर्छ नि हौ।
होइन, ठिकै छ।
पिन हालेपछि मात्रै नि टक्क त्यहाँनिर अन हुन्छ होला नि त। ग्रिन बत्ती बल्नु भयो, अब कार सरर जानुहुन्छ त्यहाँनिर टक्क बस्ने हो।
ओहो, कता भेट्यो यार एकछिन। ला, कता भेट्यो यार? ओहो, एकछिन है, बिचमा बसेन जस्तो छ यार।
स्टप साइन आयो, स्टप गरेर बस्ने टक्क लाएर यहाँनिर। ल, कारमा चाहिँ साबुन सरर गइसक्यो यहाँनिर। हामी चाहिँ कारभित्रै बसिरहेको छौँ।
तिमीले गर्दा भइहाल्थ्यो नि, के भन्नु।
खर धुइधाई कम्पनी हुँदैछ है कारको, डेन्टिङ पेन्टिङ फाटा टाटा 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 गरेर अब यहाँ।
मैले कोड हालेर ओके थिचेपछि मलाई थाहा छ नि के हुन्छ नपुग्छ भनेर क्या। यो हाल्नै छोडेर हावा हाल्ने काम सुरु भयो।
ल, हामी चाहिँ अब फ्लिटतिर आइसक्यौँ फेरि फिजियोथेरापीको लागि।
कोनि त्यति थाहा भएन।
फेरि पनि डेली रुटिन आइयो है। फ्लिटको हस्पिटलमा फिजियो बुढोको लिएर आएको। आज त बुढो आफैले ड्राइभ गर्नुभएको, म चाहिँ सेकेन्ड सिटमा आनन्दले बसेको अवस्था। फिजियो गर्दै हुनुहुन्छ बुढा चाहिँ भित्र, म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु। कस्तो भयो फिजियो बुढा? आज त हामी त दिनभरि नै बाहिर भइयो है। आमामामा, बिहान 9 बजीदेखि हिँडेको है, टक्कै अहिले कति बज्यो? 3 बज्यो। आजको दिन त बित्नु बित्यो बाहिरै। बुढेसकालको बर्थडे बिचरा दाइ दिदीहरू सम्झेर आउनु भएछ, धेरै धेरै धन्यवाद, thank you so much. बाहिर जाने दुःख पनि भएन, घरमै टक्क लाएर पकाउने दुःख पनि भएन। छोरीले बाबाको बर्थडे स्पेसल सपिङ गरेर आइहालेछ त टेक वे चट्ट लाएर।
यहाँनिर अब टेकवे गम गम खाने हो यसरी यहाँ आमामा, पापालाई हो अरे स्पेसल फ्राई राइस चाहिँ पापाको डिमान्डमा अरे। वाह हो, यो चाहिँ कसै कसैको चिज बल होला, यो चिकन बल, चिकन बल। ल जाऊ माम लिएर आऊ, माम लिएर आऊ। फ्रेन्च फ्राई पनि ल्याएको डेरी, फ्रेन्च फ्राई पनि। ल ल ल पस्केर खाऊ, तिमीहरू खाऊ अनि हामी खान्छौँ है।
Yeah, like salt and pepper chips.
हामी एकछिन अङ्कल आन्टीसँग गफ गर्दैछौँ। Do you want drink dairy?
Yeah.
गरिसक्यो कान्छाले, अलरेडी हाफ गरिसक्यो, वान कान्छाले खाइसक्यो।
Did you have his milk today?
Milk सबै मिल्क फिनिस गरेर फेरि मम्मीले किनेर लिएर आएको मिल्क, मिल्क कुमार।
No.
ल बर्थडे बोयको प्लान स्लान गर्नु हुँदैन कि, यस्तै ठिक हुन्छ होइन दाजु?
नाइ भयो।
प्लान गरेर मिलाउने भए कहिले भेट्ने, कहाँ भेट्ने, कहिले कुन दिन कुन वर्ष हुन्छ, झाप झुप आज जुर्यो, आनन्द भयो। ल सबैजना ल खाम अब डिनर। किन लुकेको?
सबैजना चाहिँ टुवापट्टि हेर्ने।
एकछिन ल।
बर्थडे म्यानलाई मात्रै हेरेर बस्ने हो सबैजनाले।
त्यो साथीको बर्थडे राम्रो भयो।
भित्र दाइ पनि आउनुभएको थियो नि, एकछिन माथि गइहाल्नुभयो।
आजको बर्थडे यहाँ दाई दिदीहरू ल सबैजना बर्थडे केक कति बेला काट्ने भनेर कुरेर बसिरहेको
मसिनानीहरू चाहिँ कति बेला काटेर खाउँला भन्ने हुन्छ।
हुन्छ।
हो काटौँ
तर यहाँ
खाना हतार छैन होइन?
दाइ बिस्तारै आउँदै हुनुहुन्छ।
ल ल,
आऊ कान्छ
ल काट्नु,
काट्ने काट्ने रे नि त।
ल जाऊ, ल ल काट्नु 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 काट्नु। Happy birthday to you, happy लाज लाग्यो to you, happy birthday बुढो। ल
फोक्नु पऱ्यो होइन?
ल ल
Yeah.
ए
ए ल
ल।
ल गिफ्ट त्यहाँ छोरीले पठाएको गिफ्ट कान्छीले उता पुगिसक्यो, हाम्रो अब आउँदैछ।
ओहो हो, ए हो, thank you.
अब केटाकेटी भए पो गिफ्टको लागि पनि एक्साइटेड हुन्छ। अब केटाकेटी होइन के अरे बुढो मान्छेलाई।
गिफ्ट नखोलौँ होला अहिले,
खोल्दा हुन्छ।
यो खोलिहाल।
कान्छी छोरीले अस्ति नै पठाइदिएको गिफ्ट हो। अहिले कान्छी छोरी चाहिँ युएसएमा छ, मिटिङको लागि युएसए गएको छ क्या दाजु कान्छी। अब यो शुक्रबार मात्रै आउँछ
अङ्कलले खानुहुन्छ कि थोरै?
होका भनेपछि अब बाबालाई खुट्टाको लागि चाहिएको जुत्ता हो।
जुत्ता रोलिङ जुत्ता हो। ए
ल
सुरु भयो। आमामा
कान्छीले हो, कान्छीको छोरीले।
ल दाइ, अब आमालाई काट्यो है।
कान्छीलाई धन्यवाद पनि भन्नु।
Thank you so much है। तर यो रोलिङ जस्तो त छैन।
छ छ हो, त्यस्तै नै हो।
रोलिङ मलाई भनेको ए आज खाइते पिते धेर भयो, घुमन्ते पनि भयो बिहानदेखि।
रोलिङ त बर्थडे म्यान कसरी बित्यो आज दिन?
मेरो ल्यापटप चाहिँ रिसाएर आएछ, त्यहाँ तल भुइँमा बसिरहेको छौ। के अरे माथिको गौरी दाई दिदी अनि हाम्रो पुरानो अफिसको के भन्छ सहयात्री दाई नरेन्द्र दाई आउनुभएको थियो। अनि पछि नानीहरू आए, डेरेस र ज्वाइँ र अनि पर्खु छोरी पेरु।
पेरु छोरी हो।
पर्खुले चाहिँ अब गिफ्ट पठाएको छ होका जुत्ता, त्यही हेरेर बसिरहेको। सबै राम्रै भयो, डिनर भयो, डिनर चाहिँ टेकवे हो। अनि घरमै स्याटसुट अलिकति सानो केक सेक काटेर खाइते पिते गरेर अलिक ढुस्स भएर बसेको।
खाइयो पियो। ल
Thank you so much everybody हेरिदिनु भएकोमा है। मेरो श्रीमती पार्वती कुमारीलाई एकदम सोख छ धेरै सब्सक्राइबहरू होस् भन्ने, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही त हो होइन।
ल आजको भिडियो चाहिँ अब यति भन्दै चाहिँ अब आफू त लुगा पनि फेरिया छैन।
Thank you so much, good night.
ठ्याक्क हामी आउँदाखेरि त्यो फिजियो गरेर आउँदा दिदी दाईहरू यहाँ बाहिर आइसक्नु भएको रहेछ होइन। अनि दिदी दाईहरूसँग खानपिन गफ गाफ गर्दै सिद्धियो। यी लुगा पनि फेरिएको छैन, बिहान 9 बजीदेखि लगाएको लुगा यही हो भन्दै अब आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्छु। रातिको अब 8 पनि बजिसक्यो होइन, भोलि बिहान फेरि काम पनि जानुपर्ने छ। यति भन्दै मेरो भिडियोलाई चाहिँ हजुरहरूले माया अनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथ आजको लागि चाहिँ यतिकैमा म बिदा माग्दछु। शुभरात्रि, बाई।